सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यो नेकपा एमाले भर्खरै मेची महाकाली जागरण अभियान भनेर आफ्नो अभियान सुरु गरेको छ। यो चाहिँ मधेस केन्द्रित देखिन्छ अनि यसबाट चाहिँ झडपको पनि स्थिति सुरु भइरहेको छ, मान्छेहरूको मृत्यु हुने अनि घाइते हुने क्रम जारी छ। यो अभियानलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो अभियान एमालेको एक हिसाबले दम्भ प्रदर्शनको अभियान हो। मानिदिनुहोस्, उसको पार्टीको कुनै औपचारिक कार्यक्रमहरू, पार्टीका गतिविधिहरू, सभा सम्मेलनहरू जिल्ला जिल्ला वाइज या प्रदेश वाइज भएको भए एउटा कुरा हुन्थ्यो, तर देशभरिको शक्ति उतारेर चाहिँ मधेसलाई तर्साउन खोज्ने यो दम्भ प्रदर्शन हो र दम्भ प्रदर्शन स्वाभाविक रूपमा दुखद हुन्छ र दम्भ प्रदर्शनको अब जसको विरुद्धमा त्यो दम्भ प्रदर्शन गरिएको थियो होला त्यसले चाहिँ मानिदिनुहोस् त्यसको पनि प्रतिकार गरे र परिणाम चाहिँ मतलब दुखद, राज्य पक्ष अत्यधिक अनुचित मतलब बल प्रयोग गर्न विवश भयो। राज्य पक्षको मतलब त्यो एमालेको उक्साहटको कारणले गर्दा भयो। त्यही भएर चाहिँ पहिले एमाले राजनीतिक समस्याको समाधान राजनीतिक ढङ्गले खोज्नु पर्दथ्यो, अर्थात् संविधानमा रहेका असन्तुष्टिहरू यी या राजनीतिक स्थानीय निकायकै चुनावको सन्दर्भमा रहेका राजनीतिक असन्तुष्टिहरू, यी असन्तुष्टिहरूबारे एउटा चाहिँ आफू संलग्न हुँदै मधेस केन्द्रित दलहरूलाई समेत पनि विश्वासमा लिँदै र राज्य पक्षलाई, राज्यलाई पनि मतलब मध्यस्थताको स्थिति गर्दै यदि गएको भए यो अलि परिपक्व हुन्थ्यो र सबैलाई समेटेर जाने र समस्याको समाधान गर्न पनि सहज हुन्थ्यो। तर एकाङ्की ढङ्गले एमाले आफ्नो शक्ति प्रदर्शनको हिसाबले चाहिँ प्रस्तुत भयो, जो चाहिँ मानिदिनुहोस् मधेस केन्द्रित दलहरूले आफूलाई जिस्काएको जस्तो ठान्यो। र फेरि मानिदिनुहोस् एमाले यति हुँदाहुँदै पनि यदि मेचीदेखि महाकालीसम्म हाइवेबाट मात्रै गएको भए यो यस्तो दुर्घटना हुने थिएन। त हाइवे भन्दा पनि हरेक सदरमुकाम गएर, हरेक सदरमुकाममा गएर चाहिँ आफ्ना गतिविधि गरेर जिस्काउने ढङ्गले चाहिँ आयो। ऊ पनि एस्केप गरेर यदि मानिदिनुहोस् मतलब कार्यक्रम पनि हुन्छ र मतलब अनावश्यक मुठभेर पनि हुँदैन, त्यो हिसाबले गएको भने भए पनि हुन्थ्यो। दोस्रो, राज्य पक्षले जहाँ दङ्गाको सम्भावना छ र मान्छे जनधनको क्षति हुने स्थिति छ त्यहाँ चाहिँ दङ्गाग्रस्त क्षेत्र घोषित गरिन्छ, कर्फ्यू लगाइन्छ र नआउने त्यो एमालेको हकमा पनि प्रयोग गर्न सकिन्थ्यो। त्यो रूपनीमा मानिदिनुहोस् अब यहाँ औद्योगिक गजेन्द्र औद्योगिक क्षेत्रभन्दा रूपनीमै हाइवेमा गरेको भए, यतातिर चाहिँ दङ्गाग्रस्त क्षेत्र घोषित गरेको भए यो एभोइड गर्न सकिन्थ्यो, यो हिंसाको स्थितिलाई चाहिँ अलि बचाउन सकिन्थ्यो। त्यो पनि गरेन, सिधै मानिदिनुहोस् दुवै पक्षलाई एक ठाउँ उतारेर अनि यताबाट पनि म सुनिरहेको छु, उताबाट पनि ढुङ्गा मुढा भयो, यताबाट पनि चाहिँ युवा सङ्घको नाउँमा चाहिँ सशस्त्र प्रहरीको पछाडि बसेकाहरू यताबाट पनि ढुङ्गा फाले, उताबाट पनि फाले, जसले गर्दा चाहिँ मतलब एक अर्काको विरुद्धमा उत्तेजनाको स्थिति पैदा भयो र यसरी चाहिँ मानिदिनुहोस् अब यो दुष्परिणाम भोग्नु पर्यो। अब सुन्दैछु सङ्ख्या कति भयो कति भयो, अहिले कोही राज्य पक्ष 3 भनिरहेछ अनि अरू पक्षहरू 7 भनिरहेछ। जेसुकै होस् अब कति छ त्यो त अथेन्टिक रूपमा हामी चाहिँ अहिले बुझिसकेका छैनौँ, तर तिनै भएको भए पनि यसलाई चाहिँ मान्छे मर्नु, मान्छे मार्नु भनेको एकजना काफी हो, एकजना नागरिकको ज्यान लिनु भनेको त त्यो राज्यको अनुचित काम हो। त्यसरी चाहिँ गर्न सकिन्थ्यो। यस हिसाबले एमालेको यो दम्भ प्रदर्शनको परिणाम हो र यसलाई चाहिँ रोक्न सकिन्थ्यो, पन्छ्याउन सकिन्थ्यो, राजनीतिक सहमतिमा लग्न सकिन्थ्यो। र अहिले पनि यदि एमालेलाई सद्बुद्धि छ भने एमाले आफूलाई क्षति हुनबाट जोगाओस्। हामी तराईतिर भन्छौँ कि चौबे गया छब्बे बन्ने दुब्बे बन्के आया। ऊ आफू सिँगै मुलुकमा मतलब हामी हिरो छौँ भन्ने ढङ्गले चाहिँ देखाउन खोज्दाखेरि त्यहाँबाट चाहिँ त्यो दुम दबाएर पुच्छर लुकाएर चाहिँ भाग्नुपर्ने स्थिति त झन् उसको लागि प्रत्युत्पादक भयो, देशमा एउटा चाहिँ नकारात्मक सन्देश भयो। त्यही हो सनकी नेतृत्वको यो काम हो।
एमालेको सन्की नेतृत्वको यो काम हो। सन्की नेतृत्व नभएको भए त यस्तो स्थिति हुने थिएन। आजसम्म योभन्दा पहिले यो ढङ्गको नेतृत्व एमालेको थिएन र यो ढङ्गको परिणाम पनि थियो, आउने गरेका थिएन। कतै मानिदिनुहोस् अब आफू बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ लग्ने, त्यसरी चाहे माधव नेपालको नेतृत्वकाल होस्, चाहे झलनाथको होस्, चाहे मदन भण्डारीको नेतृत्वकाल होस्, एउटा बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ जान्थ्यो र जनता जनता बीच टकराउको स्थितिलाई चाहिँ अलिक बचाउने पन्छ्याउने काम हुन्थ्यो। त्यत्रो द्वन्द्व हो, त्यत्रो माओवादी द्वन्द्व हो, तर डाइरेक्ट जनतासँग चाहिँ मुठभेर हुने स्थितिबाट चाहिँ एमाले जोगिँदै आएको थियो। यसपालि चाहिँ जोगिनुको सट्टा चाहिँ यो सन्की नेतृत्वको कारणले गर्दा पुरै चुनौती दिएर चाहिँ आफू अहिले आएर चाहिँ मानिदिनुहोस् अब 21 जना मनोनित केन्द्रीय कमिटीमा गरेका छन्। त्यो पनि कस्ता व्यक्तिहरूलाई गरेका छन् जसलाई हिजो चुनावमा पराजित गरिदियो, जित्न दिएन। चाहे मानिदिनुहोस् पदाधिकारीका कुरा होस्, केन्द्रीय कमिटी समेतका कुरा होस्, यी सबैलाई पराजित गरिदिएर अहिले सम्मान कुटाई खाने बेलामा र अहिले गएर चाहिँ म त मधेसमा तिमीहरू मर, तिमीहरू आफ्नै दाजुभाइलाई मार र तिमीहरूको टाउकोमा यो बद्धको के अरे आरोप लागोस् भन्ने ढङ्गले चाहिँ 21 जनालाई मनोनित गरेको छ। कसलाई थाहा छैन? यदि मधेसी नेतृत्व विकास होस् भन्ने उसको चाहना भएको भए त्यो आफ्नो महाधिवेशन भएको 3 वर्ष भयो, 3 वर्ष पहिले महाधिवेशनमा गर्नु पर्थ्यो वा महाधिवेशनको लगत्तै पछि चाहिँ मतलब गर्नु पर्थ्यो। त्यो पनि नगरिकन यो टकराउको पूर्व सन्ध्यामा गएर 21 जनालाई हामी चाहिँ मतलब मधेसीहरूलाई नेतृत्व विकासको लागि होइन, बरु चाहिँ त्यो बलिको बोका बनाउन तिनीहरूलाई चाहिँ यसरी चाहिँ अगाडि सारिएको हो। यो एमालेको अत्यन्त क्षुद्र बुद्धि हो। मधेसीहरूलाई होच्याउने र मधेसीहरू जुनसुकै बेला अलि फालिएका जुठो फाले पनि जान्छन् भन्ने हिसाबले चाहिँ देखाउन खोजिएको र जुन व्यक्ति गयो त्यसको पनि मर्यादा तराई क्षेत्रमा या मुलुकभरि नै त्यसको पनि मर्यादामा प्रश्न चिन्ह लागेको छ। मान्छे राम्रो होस् नराम्रो होस् जेसुकै होस्, तर उनीहरूको मर्यादामा चाहिँ एकदम प्रश्न चिन्ह खडा भएको छ।
यो शान्तिपूर्ण तरिकाले आफ्नो गतिविधिहरू गर्नको लागि त लोकतान्त्रिक परिपाटीमा त छुट छ नि, होइन र सर?
बिल्कुल छुट छ। शान्तिपूर्ण गतिविधि भन्नाले उसको जिल्ला सम्मेलन हुन्थ्यो, इलाका सम्मेलन हुन्थ्यो, क्षेत्रीय सम्मेलन हुन्थ्यो या कुनै विचार सम्प्रेषण सभा हुन्थ्यो भन्ने एउटा कुरा हो। तर देशभरिको शक्ति उतारेर चाहिँ यताबाट उता, उताबाट उता मान्छेलाई तर्साउने, दम्भ गर्ने यो शान्तिपूर्ण प्रदर्शन होइन, यो दम्भपूर्ण प्रदर्शन हो। यसलाई शान्तिपूर्ण भन्न मिल्दैन। जिल्ला सम्मेलन गरोस् न, प्रदेशको सम्मेलन गरोस् न, कसैले चाहिँ मानिदिनुहोस् अब त प्रतिकार गर्छ या मानिदिनुहोस् निषेध गर्छ भने यसलाई लोकतान्त्रिक मान्यता विपरीत भन्न सकिन्थ्यो। तर यो दम्भ प्रदर्शन हो, त्यसले गर्दा दम्भ प्रदर्शनको परिणाम पनि त्यही ढङ्गको हुन्छ।
उहाँहरूले त हतियार त प्रयोग गर्नु भएको थिएन होला नि त, सभा सम्मेलन त गर्नुभयो होला। यो
हतियार त अहिले पनि राज्यले प्रयोग गरे हो नि, हतियार त मधेसीहरूले पनि प्रयोग गरेन। ढुङ्गा त हतियार होइन, ढुङ्गा यताबाट पनि फालेको होला, उताबाट पनि फालेको होला। त ढुङ्गा फाल्न त यिनीहरू पनि मतलब ढुङ्गा नफालेका होइनन्, सबै दुवै पक्षबाट ढुङ्गा त कसै कुनै पक्षलाई चिन्दैन नि कि अमुकको हातमा मात्रै जान्छ भनेर हुँदैन। मधेसको ढुङ्गा मधेसीकै हातमा जान्छ भन्ने पनि होइन, ढुङ्गा त सबैले फाले होला नि।
अनि सर, यो एमाले गरेको भनेको त्यहाँ त आमसभा मात्रै त हो, आमसभा पनि अशान्तिपूर्ण हुन्छ त सर?
आम सभा यो होइन, यो मेची महाकाली अभियान भनेर मधेस जागरण, मधेसी सुतेको छ र उनीहरू केपी ओली भन्दा र माधव नेपाल भन्दा र झलनाथ खनाल भन्दा चाहिँ मधेसीहरू कम बुझेका छन्। संविधानमा कुन कुन विषय मधेसीको अधिकारको मतलब कटौती गरेको छ त्यो हामीभन्दा बढी चाहिँ उनीहरू बुझ्छन्, हामी बुझ्दैनौँ। हामीलाई के होच्याउने र हामीलाई बुझाउन जाने, हाम्रो मास्टर बनेर चाहिँ त्यहाँ प्रस्तुत हुने, हामी उनीहरूलाई मास्टर मान्न सक्छौँ र हाम्रो टिचर हुन् उनीहरू, उनीहरूलाई पनि हामी पढाउन सक्छौँ। पुरै हामी दावाका साथ भन्छौँ, उनीहरूभन्दा संविधानका कुनै अक्षर कुनै भावनालाई हामी कम बुझ्दैनौँ। हामीलाई होच्याएर धृष्टता गर्ने काम उनीहरू नगरोस्।
एमाले अध्यक्ष केपी ओलीले भारतसँग भएको नाकाबन्दीमा कडा प्रतिवाद गर्नुभयो अनि उहाँ चाहिँ अलिकति राष्ट्रवादी नेता पनि हो भन्ने भनिन्छ नि, यहाँलाई के लाग्छ?
तपाईँलाई थाहा छ केपी ओलीको विगत र हाल केपी ओली नै हो यो महाकाली सन्धिमा चाहिँ सारा मतलब आरोप खेप्ने र तिनै योगेश भट्टराईहरू, तिनै घनश्याम भूषालहरू, तिनै वामदेव गौतमहरू पुरै औपचारिक रूपमा त्यही कारणले गर्दा केपी ओली राष्ट्रघाती हुन् भनेर चाहिँ मतलब महाकाली भारतको हातमा बेचे भनेर चाहिँ केपी ओलीलाई आरोप लगाएर पार्टी फुटाएका होइनन्। त्यो केपी ओली भनेको हिजोको के हो, को राष्ट्रघाती हो कि के हो, त्यही पार्टीबाट आएको आरोप। म पनि त्यति बेला सभासद थिएँ, संविधान सभा के अरे पार्लियामेन्टको मेम्बर थिएँ, एमालेकै तर्फबाट थिएँ, सबै थाहा छ नि। अनि हिजो अस्तिसम्म यो मुलुकको राष्ट्रघातीको नाम आउँदाखेरि खास गरी कम्युनिस्ट ब्लकबाट सबभन्दा बढी चाहिँ नाम लिइन्थ्यो केपी ओलीको, कि केपी ओली भारतको एक नम्बरको दलाल हो। पहिलो संविधान सभाको मतलब अवधिभरि भारतको दलाली गरेर यो सरकार हटाएर अर्को सरकार ल्याउने, भारतको हितमा ल्याउने र त्यसको पछाडि चाहिँ सारा भूमिका केपी ओलीको थियो कि थिएन? आफ्नै पार्टीको मानिदिनुहोस् प्रधानमन्त्री बन्दा आफ्नै पार्टीको अध्यक्ष झलनाथ खनाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दा म प्रस्तावक थिएँ र अनि घनश्याम के अरे भीम आचार्य मतलब समर्थक थियो। अनि त्यति बेला चाहिँ मतलब के अरे सबै काम भारतको इसारामा मतलब आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बन्न दिएन भने आरोप दुनियाँभरि यी पत्र पत्रिकाका तपाईँहरूकै मिडियाबाट चाहिँ आएको होइन। अनि रातारात आएर राष्ट्रवाद कुनै चाहिँ सपनामा देख्ने विषय हो। राष्ट्रवाद भनेको जीवनचर्या हो। जो राष्ट्रप्रति समर्पित छ ऊ एक एक पल राष्ट्रप्रति समर्पित हुन्छ, देशभक्तिको भावनाबाट समर्पित हुन्छ। अर्कोको इसारामा चल्ने मान्छे एक जन्चरमा आएर, एक खण्डमा आएर ऊ आफूलाई राष्ट्रवादी पुच्छर के अरे साबित गर्ने, यो गाई गधालाई जतिसुकै साबुन लगाए पनि, जतिसुकै रङ्ग लगाए पनि गधा गाई हुन सक्दैन। त्यही भएर राष्ट्रप्रति चाहिँ गर्दै आएका दुष्प्रयासहरू, त्यो केपी ओलीको इतिहास जे छ त्यो एक दिनमा आएर चाहिँ त्यो धोइँदैन, त्यो सफा हुँदैन, त्यो बुझे हुन्छ।
त्यसो भए यहाँको शब्दमा केपी ओली राष्ट्रघाती हुन् त?
केपी ओलीका मेरो शब्द होइन, यो मुलुकका मतलब हरेक तपाईँ चाहिँ अहिले मिडिया उ गर्नुहोस्, 24 राष्ट्रघात भनेर योगेश भट्टराईहरूले लेखेको पुस्तिका तपाईँलाई थाहा छ कि छैन? मेरो होइन, उनैको पार्टीका त्यो के अरे अहिले पदाधिकारी रहेकाहरूले चाहिँ भनेका विषयहरू हुन् र म सुन्दै आएको छु। त्यही पार्टीका बोनाफाइड मेम्बर म थिएँ, पोलिट ब्युरोबाट म रिजाइन दिएर आएको हुँ र सबै मलाई थाहा छ। त्यही भएर मबाट धेरै भनाउने काम नगर्नुहोस्, ऊ औपचारिक रूपमा के छ त्यति मात्र देख्नु। धेरै कुरा चाहिँ भन्न थाल्ने हो भने तपाईँ चाहिँ गएर चाहिँ खोज्नुहोस् त, मदन भण्डारी मेमोरियल कलेज जुन छ त्यसमा कति बस भारतको सहयोगबाट आएको छ, कुन कुन बिल्डिङ भारतले दिएको छ, मदन भण्डारी फाउन्डेसन जुन छ कति करोड रुपियाँ औपचारिक रूपमा हस्ताक्षर गरेर भारतको कति करोड रुपियाँ चाहिँ मदन मेमोरियल कलेजदेखि लिएर मदन फाउन्डेसनदेखि लिएर विभिन्न मतलब गतिविधिमा चाहिँ मतलब के अरे उर्लाबारीको कताको कताको भारतको कति सहयोग छ। अनि त्यति बेला भारतको सहयोग लिँदा ऊ राष्ट्रघाती के अरे राष्ट्रवादी भएन, अहिले आएर चाहिँ त धेरै ठुलो राष्ट्रवादी बन्न खोजेको, राष्ट्रको चाहिँ एकदम मसिहा बन्न खोजेको हामीलाई थाहा छैन।
अहिले पहाडी समुदायमा केपी ओलीको चर्चा खुब हुने गरेको छ अनि उहाँलाई चाहिँ एकदमै राजनेता, राष्ट्रिय वादी नेताको रूपमा प्रस्तुत हुँदै जानुभएको छ अनि मान्छेहरूले उहाँलाई मान्न पनि थालेका छन्। उनीहरू चाहिँ के हो, अन्धो राष्ट्रवाद हो त?
होइन, यी मान्छेहरू चाहिँ हिजो महेन्द्रलाई पनि यस्तै मानेका थिए नि। यही मान्छे, यही मुलुकका मान्छे चाहिँ महेन्द्रलाई हाई हाई गरेर र जतिसुकै संसदीय व्यवस्थालाई कु गरे पनि, लोकतन्त्रको हत्या गरे पनि राष्ट्रवादको नाउँमा महेन्द्रलाई चाहिँ हाई हाई गरेका थियो। पछि आएर चाहिँ हुँदा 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 त राजतन्त्र नै समाप्त भयो। राजतन्त्रको असली चरित्र के छ भन्ने मान्छे बुझ्न पुग्दा यो हालत भयो। एमालेको पनि केपी ओलीको पनि जतिसुकै चाहिँ केही मिडियाकर्मीहरू हाई हाई गराउन खोजे पनि उसका असली चरित्र जनता बिचमा छर्लङ्ग हुन्छ। यो मुलुकमा मतलब मधेसी र पहाडीको टकराउ गरेर चाहिँ राष्ट्रवादी होइन्छ? मुलुकको अखण्डता जोगाउने हो भने विभिन्न समुदायलाई एकताबद्ध गरेर लग्नुपर्छ, होइन कि एक समुदायलाई अर्को समुदायको विरुद्धमा उचालेर र एक समुदाय अर्को समुदायको बिचमा युद्ध छिराएर राष्ट्रवादी हुन सक्दैन। बरु हिमाल पहाड मधेसलाई समेटेर र यी मुलुकमा जस्तो सुकै अनुहारका व्यक्ति हुन्, चाहे मधेसी अनुहारका हुन्, चाहे पहाडी चाहे हिमाली अनुहारका आदिवासी जनजाति हुन्, सबै यो मुलुकका हुन् र सबैलाई विश्वासमा लिएर अगाडि जानुपर्छ। ऊ नै राष्ट्रवादी हुन सक्छ। राष्ट्रवादी त ऊ हुन सक्दैन कि एउटा भागलाई धकेल्दै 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 अलगावको दिशामा लग्ने र आफूलाई राष्ट्रवादी भन्ने, यस्तो पनि कहीँ हुन्छ?
यो केपी ओलीको कामहरूले चाहिँ यो देशलाई विखण्डनतर्फ लग्न खोजिरहेको हो।
बिल्कुल अतिवादले, अन्ततोगत्वा अतिवादले मुलुकलाई क्षतिग्रस्त गर्छ। कुनै पनि अतिवाद मुलुकलाई क्षतिग्रस्त गर्छ। मुलुकलाई एकताबद्ध भनेको सबैको भावना समेटेर विनम्रतापूर्वक प्रस्तुत हुनु नै परिपक्व राजनेताको मतलब लक्षण हो। जुन राजनेतामा मतलब एक सिलिन्डरको एक्साइटेड क्यारेक्टर छ, जुन राजनेताको सन्की चरित्र छ, त्यो राजनेता पनि राजनेता हुने, त्यसलाई पनि राजनेता भन्ने, जसले अर्कोको भावना समेट्न सक्दैन त्यो पनि राजनेता हुन सक्छ।
सरले यहाँनिर जसरी प्रस्तुत भइरहनु भएको छ, तर केपी ओलीको सरकारले चाहिँ मधेसमा सबैभन्दा धेरै बजेट छुट्यायो,
बजेट ऊ केपी ओलीको खल्तीबाट आएको बजेट हो। मधेसको जति मानिदिनुहोस् अब त्यहाँबाट राजस्व आउँछ त्यसको कति हिस्सा चाहिँ त बजेट त्यहाँ गएको छ भन्नुहोस् त। अहिले बजेटको मतलब एमाउन्ट हेर्नुहोस् र मधेसबाट कति राजस्व आउँछ, कति जिल्ला छ, कुन जिल्ला म यदि गएको भए, बजेट गएको भए त्यहाँ त मतलब पुरै उत्पात हुन्थ्यो नि विकास। तर हेर्नुहोस् त मधेसका मतलब जिल्लाहरू कस्तो चाहिँ विकासमा चाहिँ पछौटेपन छ, कसरी सुगम हुँदा हुँदै पनि कसरी यातायातमा दुर्गम छन्। किन चाहिँ मानिदिनुहोस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ तर निजगढ विमानस्थल अहिलेसम्म सुरुवात हुन सकेका छैन। के हो, मधेसमा बजेट गएको भए त हुन्थ्यो नि। या मानिदिनु हुलाकी सडक अहिले पनि मानिदिनुहोस् अब त बल्ल बल्ल सुरुवात हुन गएको छ। यदि केपी ओलीको समयमा सुरुवात भएको भए त बनिसकेका हुन्थ्यो नि। अनि हुलाकी सडक अहिले पनि त्यही छ। मधेसको चाहिँ मानिदिनुहोस् अब सिँचाइका कुराहरू सुनकोशी कमला डाइभर्सन होस् या बबई डाइभर्सन होस् या कर्णाली होस्, त्यो मधेसमा सिँचाइको व्यवस्था पनि भएको हुनुपर्थ्यो नि। त बजेट कहाँ गयो? केपी ओलीले धेरै हामी केटाकेटी छौँ कि हामीलाई चाहिँ झुक्क्याउने कि धेरै बजेट दिएको छु तिमीहरू नरौ, हामीलाई त थाहा छ, हामी रिजल्ट हेर्छौँ, बजेट कहाँ गयो, कसरी कार्यान्वयन भयो। हरेक बजेटलाई चाहिँ मानिदिनुहोस् अब अन्तिम बिचको अवधिमा गएर चाहिँ डाइभर्ट गरिदिने, दिने बेलामा चाहिँ देखाएर चाहिँ यति दिएको छु उति दिएको छु, तर कार्यान्वयन नगर्ने, अर्कोतिर डाइभर्ट गरेर बजेटलाई रिप्लेस गर्ने त्यो चरित्र छ र हामी सबै बुझेका छौँ त्यो।
उहाँले झुक्याउनै भयो हो त मधेसीहरूलाई?
बिल्कुल कुन बजेटमा त उहाँले भन्नु पर्यो कि कुन यस्ता ठुला आयोजना हुन् जसमा चाहिँ अत्यधिक बजेट उहाँको कार्यकालमा गयो, त्यो एक दुईवटा चारवटाको नाम लिनुहोस् त, के दिनुभएको छ उहाँ? दिएको छु, दम्ब हो यो, दम्ब देखाउन खोजेन, दिएको छु, राष्ट्र हाम्रो होइन, हाम्रो अंश यो राष्ट्रमा लाग्दैन, दिएको छु। म केपी ओलीको घर खेत बेचेर चाहिँ उहाँ हामीमाथि कृपा गर्नुभएको छ।
यो 21 जना मनोनयनको बारेमा अलिकति सरले बताइदिनुहोस्।
21 जना मनोनयनका बारेमा ती व्यक्तिहरू एमालेका निष्ठावान कार्यकर्ता हुन्, तर ती व्यक्तिहरूमध्ये अधिकांशलाई राष्ट्रिय अधिवेशनमा चाहिँ पराजित गरेर र राष्ट्रिय अधिवेशन भएको 3 वर्ष भयो, 3 वर्ष फेरि यस्तो समयमा आएर चाहिँ मतलब के अरे त्यो मनोनयन गरेको छ कि उनीहरूको छवि जनतामा परेको छ कि यी पदका लोभी हुन्, जस्तो सुकै बेलामा पनि त्यो जुठो फालिएको यिनीहरू खान तयार हुन्छन् भन्ने हिसाबले तिनीहरूलाई अपमान गर्ने ढङ्गले 21 जनाको मनोनयन गरेको छ। 21 जनाको मनोनयन कुनै सम्मानको लागि होइन, अपमानको लागि हो।
अब यहाँहरूको पार्टीतर्फ जाउँ, सङ्घीय समाजवादीसँग यहाँहरूको एकता हुन लाग्यो हो?
हामी विचार मिल्ने पार्टीहरूसँग ध्रुवीकरण र एकता गर्ने अभियान हामी प्रारम्भ गरेका छौँ र त्यसमा चरणबद्ध ढङ्गले पहिलो चरणमा कार्यगत एकता गर्ने, कतिपय सवालहरूमा सहकार्य गर्ने र क्रमशः वेभलेन्थ मिल्दै जाँदा हामी चाहिँ पार्टीगत एकता पनि गर्ने र यस हिसाबले हाम्रो प्राथमिकतामै सङ्घीय समाजवादी फोरम पर्दछ र त्यस हिसाबले कुराकानी पनि भइरहेको छ र हाम्रो सहकार्यसँग सम्बन्धित विषय तपाईँ चाहिँ केही दिन पहिले हस्ताक्षर भएको पनि हेर्नुभयो होला र अब बिस्तारै चाहिँ मतलब सहकार्यलाई कार्यमा फिल्डमा मतलब के अरे रूपान्तरित गर्ने, फिल्डमा मतलब एकताबद्ध प्रदर्शन गर्ने त्यो काम भइरहेछ र आगामी दिनमा हामी चाहिँ पार्टी नै एकता गर्ने दिशामा पनि बिस्तारै जान्छौँ।
यहाँहरूलाई चुनाव विरोधीको पनि आरोप लाग्छ नि।
अनि चुनाव विरोधी को हो को होइन, चुनाव के हो? अब अहिले तपाईँ चाहिँ परिणाम हेर्नुहोस्, अहिले चाहिँ चुनाव अब के हुन्छ त्यो तपाईँ नै भन्नुहोस् त। हामी त केही भनिरहेको छैनौँ, हामी त चुनावमा जुनसुकै बेला भाग लिन तयार छौँ, तर चुनावको लागि उपयुक्त वातावरण बन्नु पर्यो नि। चुनावको लागि उपयुक्त वातावरण नै नबनाइकन चुनाव चुनाव रटेर हुन्छ? चुनाव कुनै मतलब माला जप्ने विषय हो। चुनावको लागि उपयुक्त वातावरण बनाउने र त्यसको लागि संविधानमा रहेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने, त्यसपछि चाहिँ एउटा भयमुक्त वातावरण, सबै सहभागी होस् भन्ने वातावरण बनाउने, अनि पो चुनाव हुन्छ। चुनाव भनेर मात्रै हुन्छ। हामी त केही भनिरहेको छैनौँ कि चुनाव स्थगित गर, तर हाम्रो 6 सूत्रीय माग हो कि चुनावको लागि उपयुक्त वातावरण बना। त्यही भएर चुनाव विरोधी यदि हामी छौँ भने त 19 वर्षदेखि चुनाव भएको छैन। 19 वर्ष पहिले त नयाँ शक्तिको उदय भएको थिएन, बल्ल 1-1.5 वर्षदेखि हामीहरू उदय भएको छ भने त योभन्दा पहिले चाहिँ उनीहरू किन चुनाव गराएन? अहिले आएर चुनाव विरोधी हामीलाई देखाउन खोज्ने त आफू मतलब 19 वर्षदेखि चाहिँ विभिन्न या त प्रमुख प्रतिपक्ष होस् या सत्ताधारी होस्, त आफ्नो बेलामा किन चुनावको लागि चाहिँ वातावरण बनाएन? अन्तरिमै चुनाव त स्थानीय निकायको हुन सक्थ्यो नि, त्यसको लागि किन गरेन? यो वाहियातको विषय हो। आफ्नो अनुकूल भएन भन्ने कसैलाई आरोप लगाइदिने, आरोपित गरिदिने त्यो पुरानो बानी एमालेको।
यो सङ्घीय समाजवादी फोरम र यहाँहरूको पार्टीले चाहिँ चुनाव स्थगन गर्नुपर्छ भन्ने कुरा विज्ञप्ति मार्फतै गर्नुभएको थियो। अनि तर यहाँहरूकै पार्टीभित्र पनि केही केन्द्रीय सदस्यहरू जस्तै निर्मल भट्टराईहरूले चाहिँ त्यसको प्रतिवाद गर्दै विज्ञप्ति नै निकाल्नु भएको थियो। यहाँहरूले उहाँहरूलाई कारवाही गर्न खोज्नु भयो?
होइन, निर्मल भट्टराईको भनाइ र विज्ञप्तिको भनाइ, हामीले चुनाव स्थगनै गरेर भनेर भनेका छैनौँ। हामीले के भनेका छौँ, चुनावको लागि उपयुक्त वातावरण बनाउन यी 6 एउटा काम चाहिँ गर्नु पर्यो सरकारले, 6वटा बुँदा। अब त्यसलाई चाहिँ शब्द क्वाइन गर्दाखेरि त्यो स्थगन हुन पुग्यो, जसले गर्दा चाहिँ कसैको लोकतन्त्रमा चुनावलाई किन स्थगित गर्ने, लोकतन्त्रमा लोकतान्त्रिक पार्टी त चुनावमा चाहिँ जहिले पनि तयार हुनुपर्छ भन्ने एक मान्यता उनीहरूको होला। तर चाहिँ अर्को मान्यता भनेको हाम्रो के हो भने चुनाव उपयुक्त वातावरण नबन्दासम्म चुनाव हुँदैन। चुनावको लागि उपयुक्त वातावरण बनाउनुपर्छ, पूर्वाधारहरू तयार गर्नुपर्छ। अहिले तपाईँ हिजो सुन्नुभयो निर्वाचन आयोगले भनेको निर्वाचन आयोगको विज्ञप्ति कि सरकारले आवश्यक ऐनहरू पनि र स्थानीय निकायको प्रतिवेदन पनि हामीलाई चाहिँ पुर्याउन जसरी ढिला गरिरहेछ, त्यसरी चाहिँ अब चुनाव यति छोटो अवधिमा हुने विषयमा हामीलाई शङ्का लागिरहेको छ भनेर निर्वाचन आयोग जो चुनावको औपचारिक संस्था हो र सबभन्दा महत्त्वपूर्ण संस्था हो, त्यसले नै हिजो भनेको सुन्नु भएन त। अनि निर्वाचन आयोगलाई कसैले चाहिँ निर्वाचन विरोधी हो भनेर भन्छ भने त्यो अर्थ निस्कन्छ र उसले पनि समय साँघुरिँदै गइरहेछ र यो छोटो समयमा सबै मतलब निष्पादन गर्न कठिनाइ हुन्छ। सुरक्षादेखि लिएर ऐन कानुनदेखि लिएर सबै कुरा चाहिँ गर्न, वार्डहरू विभाजन गर्न, विभिन्न कुराहरू यी स्थानीय निकायकै बारेमा चाहिँ 17 वटा समस्या छ। मधेस केन्द्रित दल लगायतका हाम्रै दल पनि त्यो प्रान्तीय सरकारको मातहतमा हुनुपर्छ। कतै चाहिँ मतलब सङ्घीय शासन प्रणाली भएको देशमा केन्द्रको मातहतमा चाहिँ स्थानीय निकाय हुँदैन। यहाँ जुन ढङ्गले चाहिँ स्थानीय निकायलाई हौवा फिजाइएको छ, त्यो केन्द्रको मातहत राखेर केन्द्रको आज्ञाकारी इकाइ स्थानीय निकायलाई बनाउने र प्रदेशलाई निष्प्रभावी बनाउने मनसाय, दूषित मनसायबाट चाहिँ यो संवैधानिक व्यवस्था गरिएको हो। त्यस हिसाबले पनि यो चाहिँ मतलब उपयुक्त छैन। यसलाई चाहिँ मतलब प्रदेशको अधीनमा जुन जुन प्रदेशको अधीनमा जुन जुन स्थानीय निकाय छ त्यसले चाहिँ आफ्नो प्रदेशको चुनाव गराउन पाउनुपर्छ नि। त्यो आफ्नो विकास निर्माण उसको कानुनबाट सञ्चालित हुनुपर्छ नि। मुलुकको मूल संविधानको लाइटमा, मूल संविधानको विरुद्धमा नहुने गरी प्रदेशको अधीनमा त स्थानीय निकाय हुनुपर्छ। होइन भने चाहिँ केन्द्र र उता स्थानीय निकाय र प्रदेशलाई बिचमा चाहिँ कार्टुन बनाउने, निष्प्रभावी बनाउने कुनै अब अधिकार रहन नदिने यो दूषित मनसायबाट यो चाहिँ स्थानीय निकायको मतलब संवैधानिक व्यवस्था गरिएको विषय संविधानको धारामा स्पष्ट उल्लेख छ। त्यही भएर चाहिँ यसलाई राम्रो नियतबाट आएको होइन, बदनियतपूर्ण ढङ्गले चाहिँ यो आएको।
यहाँहरूले आफ्नो केन्द्रीय सदस्यहरूलाई असन्तुष्ट जनाउने केन्द्रीय सदस्यहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, कारवाही किन, हामी कुरा बुझाउँछौँ, वास्तविकता यो हो भनेर सबैलाई हामी संवाद गर्दैछौँ। संवाद गरेर तिनीहरूलाई चित्त बुझ्दो ढङ्गले उनीहरूको पनि मनसा सिधै निर्वाचनमा होमिएर हुँदैन, निर्वाचनको लागि उपयुक्त वातावरण बनाएर अनि मात्र निर्वाचन हुन्छ। त्यो हामी सबै बुझाइरहेका छौँ। सबै बुझ्न मलाई लाग्छ काबिल हुनुहुन्छ, योग्य हुनुहुन्छ।
यहाँहरूलाई पनि एउटा आरोप लाग्ने गरेको छ, यहाँहरू पनि भारतबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा छ नि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
भारतबाट सञ्चालित असञ्चालितको कुरो भारतबाट नेपालमा आफ्नो मन परी जति बेला जसलाई चाहिँ आरोप लगाउन पर्यो त्यति बेला चाहिँ भारतबाट सञ्चालित हो भनेर भन्छन्। तपाईँ त्यो आरोप लगाउनेलाई सोध्नुहोस् कि कुन विषय भारत पक्षीय वा भारतको पक्षमा हुनुपर्छ भनेर आफ्नो राष्ट्रको हितलाई परपन्छ्याएर भारतको हितलाई टाउकोमा बोकेर नयाँ शक्तिले यसरी भन्यो भने कुन विषय हो त्यो आरोपसहित या मतलब विषयलाई प्रमाणित गर्ने ढङ्गले चाहिँ आओस् अनि त्यसको चाहिँ मानिदिनुहोस् हामी दोषी छौँ यदि भन्ने त आफ्नो राष्ट्रको हित छोडेर हामी अर्कोको राष्ट्रको हित साधन गर्नेछौँ। र
मान्छेहरूले चाहिँ किन गाली गरे होला नि त्यसरी?
मान्छे गाली को गर्थ्यो? ऊ त्यो मान्छे केपी ओली पक्षीय, केपी ओली मार्काले गाली गरे होला। त त्यो मान्छेको लागि गुरु को हो, त्यसको शिक्षा दीक्षा कस्तो छ, त्यो त उनीहरूसँग सोध्नु पर्यो नि, उनीहरूको पृष्ठभूमि खोज्नु पर्यो नि। म यो नेपालको राजनीतिमा 40 वर्षदेखि क्रियाशील छु। भारत पक्षीय एउटा पनि विषय या मानिदिनुहोस् कुनै मानिदिनुहोस् आफ्नो राष्ट्रको हित विपरीत कुनै कुरा बोलेको या कुनै गतिविधि गरेको कतै सुन्नु भएको छ? आजसम्म कुनै कटघरामा कसैले मलाई उभ्याउने गरी या बाबुरामलाई नै उभ्याउने गरी, अब बाबुरामजी के अरे भारतमा पढ्नु भएको छ, त्यो भएर चाहिँ भारतीयहरूसँग उहाँको साँठगाँठ बढी छ, त्यो मनसायबाट भन्यो भने यहाँका मतलब जति पुराना जेनेरेसनका मान्छे छन् अधिकांश भारतबाट पढेका छन्, उच्च शिक्षा भारतबाट प्राप्त गरेका छन्, सबैलाई चाहिँ यही आधारमा चाहिँ भन्ने हो भने त सबै आरोपित हुन पुग्छ। यो आफ्नो स्वार्थ सिद्ध गर्नलाई कसैलाई भारत परस्त भनिदिने, कसैलाई के भनिदिने, कसैलाई के भनिदिने, त्यो वाहियात विषयहरू हुन्।
अन्त्यमा यहाँले केही भन्न छुटाउनु भएको केही छ भने?
होइन, मेरो भनाइ स्पष्ट के हो भने मुलुकको यो समस्यालाई समाधान गर्न विनम्रतापूर्वक प्रस्तुत हुनुपर्छ, जिम्मेवारीपूर्वक हरेक राजनीतिक दल प्रस्तुत हुनुपर्छ र यस मानेमा अहिले वितण्डा मचाउने ढङ्गले चाहिँ एमालेको प्रस्तुति भएको छ र एमाले आफूलाई करेक्सन गरोस् र संविधान संशोधन लगायतका विषयहरूलाई वार्ताद्वारा हुन सक्छ। एमालेलाई के विषयमा शङ्का लागेको छ, एमालेलाई शङ्का लागेको विषय त राख्न सक्छ नि। र हामी यदि राष्ट्रकै पक्षमा छौँ, अब एमाले प्रमाणित गर्छ कि यो बुँदा राष्ट्रको पक्षमा छैन भन्ने, त हामी चाहिँ त्यो बुँदामा चाहिँ त्यो रुचि त लिँदैनौँ। तर ऊ आफै बुझेर आफै सबै थोक जान्ने छु भनेर चाहिँ प्रस्तुत गरिरह्यो भन्ने त हुँदैन। त्यस हिसाबले एमाले आफ्नो कुरा पनि राखोस्, आफ्नो आशंकाको कुरा पनि राखोस्, अर्को कुरा पनि सुन्ने विनम्रता राखोस् र यस हिसाबले चाहिँ मुलुकको समस्या समाधान गर्ने, मुलुकलाई एकताबद्ध राख्ने, साम्प्रदायिक सौहार्द राख्ने, भौगोलिक अखण्डतालाई कायम राख्ने, सार्वभौम सत्तालाई कायम राख्ने ढङ्गले चाहिँ पहल गरोस्। यो नै एमालेको लागि सर्वोत्तम हित हो। होइन भने चाहिँ यो ढङ्गले टकराउ गर्नु त कोही हाई हाई गरिरह होला, कोही मानिदिनुहोस् अब विरोधमा होला, मुलुकको कुनै एक भाग अर्को भागसँग दूरी बढ्दै जाला, काठमाडौँबाट तराईको दूरी बढ्ला, यसरी त तराईको दूरी काठमाडौँबाट बढ्दै जाँदा त दुःखद परिणाम हुन्छ। म त त्यो दुःखद परिणामको कल्पना पनि गर्न सक्दिनँ, गर्न चाहदिनँ, शब्द पनि उच्चारण गर्न चाहदिनँ र यो मलाई राम्रो लाग्दैन पनि। त्यस हिसाबले उहाँभन्दा चाहिँ बढी दुई राष्ट्रियताको सिद्धान्त, भाषाको सवाल, भाषाको मतलब म विद्यार्थी छु, भाषा विज्ञानको म विद्यार्थी छु, भाषा सवालमा जुन संशोधन परेको छ, उहाँहरू चाहिँ भन्नुहुन्छ कि हिन्दी आउँछ। अनि मलाई चाहिँ एमाले जवाब दिनु पर्यो कि एमाले चाहिँ जति बेला एमालेकै स्थानीय निकायहरू थियो, काठमाडौँ महानगरपालिकाले यहाँ नेवारी भाषामा राज्यकाज सञ्चालन गर्ने, राजविराज जनकपुर धनुषा जिल्लाले मैथिली भाषामा सञ्चालन गर्नुपर्ने भन्ने विषय थियो, त्यसलाई सर्वोच्च अदालतले उल्टाइदियो र त्यसमा चाहिँ एमाले बाहबाही गरेर चाहिँ सर्वोच्च अदालतको निर्णयको सम्मान गर्यो र मैथिली भाषालाई आफ्नै मतलब स्थानीय निकायमा पनि कामकाजको भाषा बन्न दिएन र म्युजियम भ्यालुमा राख्यो। त्यसपछि पनि 47को संविधानले चाहिँ मतलब जे परिकल्पना गरेको थियो मातृभाषा मतलब स्थानीय भाषामा शिक्षा दिने, कहाँ मतलब सरकारले प्रयत्न गर्यो, गर्न सकिने। अरू नेपाली भाषाको लागि सबै थोक राज्यले गर्ने र मैथिली भाषाको लागि चाहिँ मान्छेले गरोस्, त्यहाँका मान्छेले गरोस्, यही राज्यको धर्म हो, यही राज्यको कर्तव्य हो। यसरी चाहिँ भाषा सम्बन्धी संशोधन विषयको अनुसूची जे छ त्यो हामी चाहिँ मातृभाषाका पक्षपाती छौँ। हाम्रो मैथिली भाषालाई हामी चाहिँ सबभन्दा गौरव गर्छौँ र मैथिली भाषाप्रति चाहिँ कसैले, चाहे नेपाली भाषाले चाहे हिन्दी भाषाले हाम्रो अस्तित्वमाथि चुनौती खडा गर्छ भन्ने सबभन्दा अगाडि आएर चाहिँ हामी बोल्छौँ, बोल्दै आएका छौँ। मेरो बारेमा तपाईँलाई थाहा होला, एमालेलाई पनि थाहा होला कि एमालेका कुनै पनि मतलब लिडर, सिनियर लिडर हुनुहुन्छ, भाषाको बारेमा, भाषाको मतलब जुन घटकीय अङ्गहरू छ, कसरी विकास, कसरी उसको अवनति हुन्छ, त्यो बारेमा चाहिँ कुनै पनि लिडर चाहिँ मभन्दा चाहिँ बढी डिस्कसनमा म करिब करिब 20 वर्षसम्म एमालेको केन्द्रीय कमिटीमा बसेँ, कसैले मलाई उछिनेर चाहिँ भनेन। अहिले पनि म दावा गर्छु कि भाषाको बारेमा उहाँहरू मभन्दा बढी चाहिँ बुझ्नुहुन्न, कुनै पनि हालतमा बुझ्नुहुन्न। नेपाली भाषामा कति घटक भाषाहरू छन् थाहा छ उहाँहरूलाई, सोधे हुन्छ। अनि म भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दा यी कुरा चाहिँ बुझ्दै आएको छु र भन्दै आएको छु, लेख्दै आएको छु। त्यस मानेमा कृत्रिम अङ्गीकृत नागरिकताकै सवालमा पनि हाम्रो सरोकार, हामी अङ्गीकृत नागरिकताको बारेमा आँखाबाट आँसु चुहाउन गइरहेको छैन वा हाम्रो त्यो सरकार त्योसँग छैन। हामी चाहिँ के मात्रै भनिरहेका छौँ भने जो भारतीय मतलब चेलीहरू हाम्रा बुहारी बनेर यहाँ आउँछन् तिनीहरूप्रति संविधानमा विभेद गर्नु उचित छैन, उनीहरूलाई समानताको अधिकार दिनुपर्छ भन्ने भनाइ मात्र हो हाम्रो। अनि यस जम्मै अङ्गीकृत नागरिक भारतको जति छ त्यो हाम्रो उच्च पदमा जाओस् भनेर हामीले भनेका छैनौँ, कहिले पनि हामी भनेका छैनौँ र त्यसको पक्षपाती पनि छैनौँ। त्यस्तै चाहिँ सीमाङ्कनको विषयमा हेर्नुहोस्, कसरी अहिले राज्यले प्रस्तुत गरेको सीमाङ्कन मगरात क्षेत्र, मगर बाहुल्य क्षेत्रलाई टुक्रा टुक्रा किन गर्नु परेको थियो, मधेस क्षेत्रलाई टुक्रा टुक्रा किन गर्नु परेको थियो? उहाँहरू दुई राष्ट्रियताको सिद्धान्तको कुरा गर्नुहुन्छ। दुई राष्ट्रियताको सिद्धान्तबारे हामी पनि बुझेका छौँ। दुई राष्ट्रियताको सिद्धान्त मानिदिनुहोस्, पश्चिमका र पूर्वका जिल्लाहरूको बारेमा एउटा चाहिँ मतलब उच्चस्तरीय आयोग बनाएर टुङ्गो गर्दा हुन्थ्यो कि ती के गर्ने, जनमतै सङ्ग्रहको ती मतलब कोशी पूर्वका वा कर्णाली पारीका जिल्लाहरूमा जनमतै सङ्ग्रह गर्ने हो भन्ने पनि त्यसलाई मान्न सकिन्थ्यो। तर चाहिँ आफ्नै खुसीले चाहिँ उहाँहरू किन कैलालीको थारू बाहुल्य क्षेत्रलाई जबरजस्ती चाहिँ मतलब 7 नम्बर क्षेत्रमा राख्नुपर्छ भन्ने कुन मनसा हो, के कारण हो? या मानिदिनुहोस् यता कपिलवस्तु लगायतलाई उता राख्ने, रूपन्देहीलाई उता राख्ने, नवलपरासीलाई उता राख्ने के लजिक हो? उत्तर र दक्षिणको मतलब कुरा जोडेर राख्नुपर्छ, कुनै के अरे कडी लिएर जोड्ने, रस्सा लिएर जोड्ने बाँध्ने कुरा हो। राष्ट्र भनेको भावनाको एकदम मतलब संवेदनशील सूत्रबाट बाँधिएको हुन्छ। केन्द्रीय हामी चाहिँ सङ्घीय शासन प्रणालीमा गएका छौँ, कुनै यो मानिदिनुहोस् के अरे कन्फेडरेसनमा हामी गइरहेका छैनौँ, फेडरेसनमा गइरहेका छौँ। कन्फेडरेसन भनेको राष्ट्रमण्डल जस्तो हामी बन्न परिकल्पना गरेका छैनौँ। एउटा नेपाल केन्द्रीय राज्यको सत्ता, सार्वभौम सत्तालाई हामीले स्वीकार गरेर त्यसपछि अधिकारको डिभिजन प्रदेशमा कति गर्ने र त्यस हिसाबले चाहिँ एक भौगोलिक क्षेत्रलाई एक इकाइमा, प्रशासकीय इकाइमा चाहिँ राख्नुपर्छ। बिना भौगोलिक स्वायत्तताको सङ्घीयताको परिकल्पना गर्न सकिँदैन। सङ्घीयता भनेको भौगोलिक स्वायत्तताको दोस्रो नाम हो। त्यही भएर भौगोलिक रूपमा एक भूगोलमा आबद्ध रहेका क्षेत्रलाई आम रूपमा त्यही भूगोलबाट शासित हुन दिनुपर्छ र त्यही भूगोलको मतलब राजनीतिक इकाइको रूपमा राख्नुपर्छ। तर सार्वभौम सत्ता त केन्द्रमा रहन्छ नि, त्यसलाई त हामी मानेकै छौँ। नेपालको सिंहदरबारको सत्तालाई हामी चुनौती दिएका छैनौँ, त्यसको विरुद्धमा हाम्रो कुनै गतिविधि छैन। तर त्यो अधिकार डिभिजन गरेर तराई क्षेत्रलाई एक इकाइमा राखियोस् र त्यहाँ चाहिँ राजनीतिक गतिविधि, विकासका गतिविधि, भाषा संस्कृतिका गतिविधि गर्न पनि सजिलो होस् भन्ने हाम्रो अभिप्राय हो। र त्यस हिसाबले सीमाङ्कनबारे पनि हामी प्रष्ट छौँ। यसबारेमा पनि एमाले हामीलाई चाहिँ कन्भिन्स गरोस् न कि के हो उसको भनाइ, किन चाहिँ ऊ सशङ्कित भएको छ।
समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।